नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। आज ऋषि पञ्चमी, नेपाली नारीहरूले अरुन्धतीसहित सप्त ऋषिको पूजाआजा गरी मनाउँदै टेकु मूलपानी लगायत ऋषिश्वर मन्दिरमा खुइचो। सामाजिक सञ्जालहरूलाई 7 दिनभित्र सूचीकरण हुन सरकारको निर्देशन, तोकिएको अवधिमा सूचीकरण हुन नआए बन्द हुने चेतावनी। माओवादीलाई जनतालाई विश्वास नगरे देश नबच्ने प्रचण्डको टिप्पणी, काङ्ग्रेस र एमाले भ्रष्टाचारमा लिप्त रहेको आरोप, बाफिया विधेयकमा चन्द्र ढकालको असन्तुष्टि। शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघको धरना, माग पूरा नभए नयाँ आन्दोलनको कार्यक्रमहरू घोषणा गर्ने, पूर्ण छात्रवृत्ति दिन नसक्ने निजी विद्यालय सञ्चालकको अडान। र साफ महिला अन्डर 17 च्याम्पियनसिपको उपाधि होडबाट बाहिरियो नेपाल, बङ्गलादेश 4-1 गोल अन्तरले विजयी, बङ्गलादेशको जितमा सौरभीको ह्याट्रिक। बागमती समाचार अब विस्तारमा। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी आज नेपाली नारीहरूले अरुन्धतीसहित सप्त ऋषिको पूजाआराधना गरी मनाउँदैछन्। महिलाले आज बिहानै उठेर नजिकैको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दँतियोले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने चलन छ। कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धतीसहित सप्त ऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। नारीलाई रजस्वालाको प्रथम दिन चाण्डालनी, दोस्रो दिन ब्रह्माघतिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छन् भन्ने विश्वास गरिन्छ। त्यसैकारण आजको दिन दतिवन, गाईको गोबर, माटो र खरानीको प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन रहेको छ। यसरी स्नान गरेपछि अरुन्धतीसहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्त ऋषिको पूजा गर्ने भएकैले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। आज स्नान गरी पूजाआजा गरेपछि नरोपी उम्रेका अन्न, सामा, कागुनो, कन्दमूल र कर्कला आदि खाई एकछाक हविष्य बस्नुपर्ने व्रतविधि छ। आज काठमाडौँको टेकु, मूलपानी लगायत मुलुकभरका ऋषिश्वर मन्दिरमा पूजाआजाका लागि श्रद्धालु महिला भक्तजनको खुइचो लाग्न थालेको छ। सरकारले सामाजिक सञ्जालहरूलाई 7 दिनभित्र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुन सार्वजनिक रूपमा आह्वान गरेको छ। सोमबारको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउने निर्णय भएको जानकारी दिनुभयो। उहाँका अनुसार सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने निर्णय समेत भएको हो।
सामाजिक सञ्जालले जे खालको समस्याहरू पैदा गरेको छ, पहिलो कुरा चाहिँ यसका माध्यमबाट धेरै साइबर क्राइमहरू भइरहेको, त्यसको नियन्त्रणको पनि हामीलाई जरुरी थियो।
बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव भरतमणि सुवेदीले पेश गर्नुभएको शैक्षिक अवकाश स्वीकृत समेत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादीलाई जनताले विश्वास नगरे देश नबच्ने टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा पोस्ट बहादुर बोगटी स्मृति राष्ट्रिय ऊर्जा संवाद 2082लाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो टिप्पणी गर्नुभएको हो। जनताले अब पनि माओवादीलाई विश्वास नगरे देश दुर्घटनामा पर्ने उहाँको भनाइ छ। उहाँले माओवादीले सरकारमा रहेर राम्रा बाहेकका काम नगरेको जिकिर गर्नुभयो। उहाँले नेपाली कांग्रेस र नेकपा एमाले भ्रष्टाचारमा लिप्त रहेको आरोप समेत लगाउनुभयो।
माओवादीलाई जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने नै मलाई लाग्छ। बच्दैन, धेरै ठुलो अप्ठ्यारोमा जान्छ। अब बिस्तारै माओवादीले पनि विगतमा कहाँ हामीले चुक गर्यौँ, कहाँ कमी भयो, हामी आत्मसमीक्षा गर्दै पनि छौँ र त्यो समीक्षासहित फेरि अगाडि बढ्ने जमर्को गरेका छौँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकप्रति असन्तुष्टि जनाउनुभयो। कुनै बैंक वा वित्तीय संस्थाको प्रमोटरको नातेदारको कुनै एकजनाले अर्को निजी कम्पनीको 10% मात्र सेयर दियो भने 90% अरू प्रमोटर भएको निजी कम्पनीले नै बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाउने बाफिया अहिले ड्राफ्ट भइरहेको उहाँको भनाइ छ। उहाँले यस अर्थतन्त्रका सम्पूर्ण सूचकहरूमा असर पर्ने समेत जिकिर गर्नुभयो।
अर्को प्राइभेट कम्पनीको चाहिँ 10% मात्र चाहिँ यदि सेयर चाहिँ लियो भने त्यो 90% चाहिँ अरू प्रमोटर चाहिँ भएको त्यो प्राइभेट कम्पनीले नि ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ लोन लिन नपाउने प्रोभिजन चाहिँ वास्तवमा अहिलेको त्यो ड्राफ्ट चाहिँ भएको जुन बाफिया चाहिँ छ त्यसमा रहेको छ।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका अध्यक्ष गणेश कार्कीले राष्ट्रिय निकुञ्जको समस्याका कारण 17,000 भन्दा बढी मेगावाटका आयोजनाहरू समस्यामा परेको बताउनुभयो। राष्ट्रिय निकुञ्जका कारण विद्युत क्षेत्रमा धेरै समस्या आइरहेको उहाँको भनाइ छ।
आइसकेको छ। फेरि यदि यस्ता यदि डबल हाइजिन भन्दै नयाँ नयाँ इस्युहरू निकाल्ने, नयाँ नयाँ बखेडा निकाल्दै जाने हो भने नेपालका निजी क्षेत्रहरूले नेपालमा लगानी गर्दैनन् भनेर हामी भन्छौँ। र अहिले बजेटमा पनि खपतका आधारमा।
अध्यक्ष कार्कीले विद्युत ऐन नेपाली जनताले लगानी गर्ने किसिमका आउनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी नेउपाने प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति सभापति पदमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित संघीय संसद सचिवालयको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हलमा नेउपानेलाई शपथ ग्रहण गराउनु भएको हो। समिति सभापतिमा उहाँको मात्रै उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित हुनुभएको थियो। निवर्तमान सभापति रामहरि खतिवडा कुलिङ अफ पिरियड सम्बन्धी विवादमा मुछिएपछि गत साउन 28 गते सभापति पदबाट राजीनामा दिनुभयो। रिक्त सभापतिका लागि नेपाली कांग्रेसले नेउपानेलाई अघि सारेको थियो। नेउपाने संविधान सभाको दुई कार्यकाल 2064 र 2070मा सदस्य हुनुहुन्थ्यो। नेउपानेले सभामुखसँग शपथ ग्रहण गरेसँगै आज कार्यभार सम्हालिसक्नु भएको छ। उच्च अदालत दाङको बुटोल इजलासले पनि सहकारी ठगीमा हाल नक्खु जेलमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छोड्न अस्वीकार गरेको छ। रविको रिहाईको माग गर्दै पत्नी निकिता पौडेल लामिछानेले दिएको निवेदनमाथि सुनवाई सकिएपछि न्यायाधीश सागर विष्टको इजलासले कैफियत प्रतिवेदन माग्ने आदेश दिएको हो। निकिताले उच्च अदालत तुलसीपुर बुटोल इजलासमा रिट निवेदन दिनुभएको थियो। बिगो बमोजिमको धरौटी बुझाएर रिहाईको माग गर्दै लामिछानेले उच्च अदालतमा निवेदन दिनुभएको हो। यसअघि जिल्ला अदालत रूपन्देहीले त्यही प्रकृतिको निवेदनमा माग बमोजिम आदेश दिन अस्वीकार गरेको थियो। बुटोल सुप्रिम सहकारीका ठगी प्रकरणमा रवि लामिछाने विगत 4 महिनादेखि थुनामा हुनुहुन्छ। हाल लामिछानेलाई नक्खु कारागारमा कैदीको रूपमा राखिएको छ। निजी क्षेत्रका विद्यालयसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरूले विद्यालय शिक्षा विधेयक 2080मा उल्लेख भए अनुरूप विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिन नसकिने बताउनु भएको छ। प्याप्सन, नेसनल प्याप्सन, हिसान अफेन र एनएमएले संयुक्त रूपमा बुधबार काठमाडौँमा आयोजना गरेको विद्यालय शिक्षा विधेयक 2080 निजी शिक्षा क्षेत्रलाई नीतिगत चुनौती र सङ्कट विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँहरूले यस्तो बताउनु भएको हो। नेसनल प्याप्सनका अध्यक्ष सुभाष नेउपानेले विद्यालय शिक्षा विधेयकमा व्यवस्था गरिएका दुईवटा प्रावधानले निजी विद्यालयहरू सञ्चालनमा आउन नसक्ने बताउनुभयो। उहाँले विधेयकमा राखिएको 15% पूर्ण छात्रवृत्ति र निजी विद्यालयलाई गैर नाफामूलक बनाउने प्रावधानमा आपत्ति जनाउनुभयो। राज्यले ठूलो रकम शिक्षामा लगानी गर्दा खाजा समेत खुवाउन नसकेको स्थितिमा निजी विद्यालयहरूले किताब, स्टेसनरी, यातायात, पोसाक लगायत सबै कुरामा पूर्ण छात्रवृत्ति दिन नसक्ने उहाँको भनाइ छ।
ट्रान्सपोर्टेसनका कुराहरू पनि छ, बुक र स्टेसनरीका कुराहरू पनि छ, अनि त्यो भएर ड्रेसका कुराहरू पनि छ। जम्मै कुराहरू उहाँहरूले राख्नु भएको छ। पूर्ण छात्रवृत्ति सरकारले यत्रो राज्य कोषबाट विनियोजन गरेको बजेटबाट अहिले खाजा समेत खुवाउन नसकेको यो अवस्थामा हामीलाई सम्पूर्ण जिम्मेवारी थोपारेको छ र त्यो पनि 15% छात्रवृत्ति तपाईँहरूले दिनुपर्छ भन्नुहुन्छ। एउटा।
अध्यक्ष नेउपानेले सांसदहरूलाई धेरै बुझाउन कोसिस गरे पनि बुझ्न नखोजेको बताउनुभयो। उहाँले सही केही सांसदहरू निजी विद्यालयलाई सक्न लागि परेको समेत आरोप लगाउनुभयो। प्रस्तावित विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै नेपाल शिक्षक महासंघले नेपाली कांग्रेसका पार्टी कार्यालय सानेपामा धरना दिएको छ। महासंघ र सरकारबीच विगतमा भएका सहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघले पहिलो चरणको आन्दोलन अन्तर्गत कांग्रेस पार्टी कार्यालयमा धरना बसेको हो। संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको शिक्षा विधेयकमा महासंघका मागहरू सम्बोधन गर्न दबाब दिनका लागि आफूहरू आन्दोलनमा उत्रिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। उहाँले सार्वजनिक शिक्षालाई उन्नत गराउनका लागि शिक्षक कर्मचारी र नेपाल शिक्षक महासंघले राखेको मागहरू सम्बोधन गर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँका अनुसार महासंघले भदौ 20 गतेसम्म धरना कार्यक्रम जारी राख्ने भएको छ। भदौ 13 गते देशभरका स्थानीय तहहरूमा तथा भदौ 15 गते जिल्ला शिक्षा इकाइमा धरना दिने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो। उहाँले 20 गतेसम्म पनि आफ्ना मागहरू पूरा नभए भदौ 21 गते नयाँ आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने समेत बताउनुभयो।
ती माग मुद्दाहरू सम्बोधन हुनुपर्छ भनेर प्रतिनिधि सभा तथा राष्ट्रिय सभाले परिवर्तन गरेर ती माग मुद्दाहरू सम्बोधन गर्न सक्ने अझै पनि ठाउँ छ। त्यसैले त्यो आग्रह गर्दै हामी आन्दोलनमा आएका हौँ र भोलिको विद्यालय शिक्षालाई उन्नत गराउनका लागि शिक्षक कर्मचारी र नेपाल शिक्षक महासङ्घले राखेका न्यायिक मागहरू सम्बोधन हुनुको विकल्प छैन।
संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट विगतमा भएको सहमति अनुसार विधेयक सच्याउन महासंघले माग गरेको छ। महासंघले अस्थायी प्रकृतिका शिक्षकहरूको पदपूर्ति आन्तरिक प्रतिस्पर्धा 75% र खुला 25% हुनुपर्ने माग अघि सारेको छ। तर विधेयकमा 60% आन्तरिक र 40% खुला हुने व्यवस्थासहित समितिले प्रतिनिधि सभामा पठाएको छ। विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित नभएको र बाल कक्षा शिक्षकको पद र सेवा सुविधा निश्चित नभएको, संस्थागत विद्यालयका शिक्षकको सेवा र अव्यवहारिक सरुवा प्रणालीको व्यवस्था ल्याइएको भन्दै महासंघ आन्दोलित भएको हो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधान संशोधनमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। बुधबार नेपाली कांग्रेस आपूर्ति तथा उपभोक्ता विभागले आयोजना गरेको दैनिक उपभोग्य वस्तुको सुनिश्चितता उपभोक्ताको अधिकार हाम्रो चासो विषयक अन्तरसंवाद कार्यक्रममा उहाँले संविधानमा रहेका अप्ठ्याराहरू फुकाउन विधि र प्रक्रिया मार्फत अघि बढ्ने बताउनुभयो। सरकार बन्दाखेरि नै 7 बुँदे सहमतिमा संविधान संशोधनको विषय प्राथमिकतामा रहेको उहाँको भनाइ छ। उहाँले संविधान बनेको एक दशक भएको र निर्वाचन पनि भइसकेको अवस्थालाई मध्यनजर गरी अप्ठ्याराहरू फुकाउनु पर्ने बताउनुभयो।
यो चाहिँ जुन हामी चाहिँ 10 वर्षको अवधि पनि पुगेको कारणले गर्दाखेरि निर्वाचनहरू पनि गरिसकेको र चाहिँ त्यसमा चाहिँ काम गर्दाखेरि अप्ठ्याराहरू कहाँ के कसो छ, यो हाम्रो चाहिँ जुन संविधानमा के त्यस्ता चाहिँ अप्ठ्यारा पाटोहरू छन् भने त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई विधि प्रक्रियाबाट एउटा चाहिँ के हो भन्दाखेरि संशोधन गर्नुको लागि त्यो बाटो त भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब हामी चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ।
उपप्रधानमन्त्री सिंहले प्राप्त उपलब्धिको रक्षाका लागि सबै एक हुनुपर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भारत र चीनबीच भएको कालापानी, लिपुलेक र लिम्पियाधुरा मार्फत द्विपक्षीय व्यापार सहमतिबारे भारतलाई मात्र नभई चीनलाई समेत प्रश्न गर्नुपर्ने बताउनु भएको छ। मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारका प्रवक्ता समेत रहनुभएका गुरुङले भारत र चीनबीच भएको व्यापार सहमतिबारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मात्र नभई चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि प्रश्न गर्ने बेला आएको बताउनुभयो। उहाँले चीनले लिपुलेक क्षेत्र नेपालको हो भन्ने थाहा पाउँदा पाउँदै भारतसँग सहमति गरेर नेपालसँगको सीमा सम्झौताबारे स्पष्ट नीति लिएको आरोप लगाउनुभयो।
प्रधानमन्त्री या चाहिँ अरू देशको प्रधानमन्त्री या राष्ट्र प्रमुखहरूसँग नेपालको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बाइलेटरल चाहिँ तपाईँको डायलगहरू, साइडलाइन चाहिँ बैठकहरू हुने कुरा पनि गरेको छ। त अहिले नै चाहिँ फलाना फलानासँग भइसक्यो भन्ने कुरा फिक्स नै भइसकेको हुनाले हामीले अहिले चाहिँ डिस्क्लोज गर्न मैले सकिनँ।
उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भ्रमणमा यो विषय वार्ता हुन पनि जानकारी दिनुभयो। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने भन्दै परेको रिट कागजात झिकाउने आदेश दिएको छ। अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमाथि बुधबार सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नृपध्वज निरौलाको इजलासमा सुनवाईपछि यस्तो आदेश आएको हो। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हकमा सर्वोच्चले कागजात झिकाउन भनेको हो। रिटमाथि सुनवाई गर्दै न्यायाधीशद्वय पौडेल र निरौलाले नागरिक उन्मुक्ति पार्टीबाट सरकारलाई दिएको समर्थन फिर्ताको पत्र, मन्त्री चौधरीले बुझाएको राजीनामा पत्र लगायत कागजात झिकाउन आदेश दिनुभएको हो। तर उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने कसरतमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले 4 भदौमा फेरि सरकारलाई समर्थन दिइसक्नु भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रहेकी उपसभामुखबाट राणा मगरलाई हटाउन 2/3 जुटाउने कोसिस गरिरहेको बेला रञ्जिताले सरकारलाई समर्थन दिनुभएको हो। गत 22 असारमा नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यससँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण चौधरीले राजीनामा दिनुभएको थियो। तर अहिलेसम्म चौधरीको राजीनामा प्रधानमन्त्री ओलीले स्वीकृत गर्नुभएको छैन। चौधरीको राजीनामा स्वीकृत नभएकै अवस्थामा रञ्जिताले फेरि समर्थन जनाउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण तालिका परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गरेर आगामी शनिबार प्रधानमन्त्री ओली चीन जाने उल्लेख गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीन जान लाग्नुभएका प्रधानमन्त्री बुधबारसम्म चीनमा रहने तालिका छ। त्यहाँ उहाँले संघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिनुहुनेछ। एससीओ सम्मेलन 15 र 16 भदौमा उत्तरी चीनको तियान्जिनमा आयोजना हुँदैछ। त्यसको उद्घाटन चिनिया राष्ट्रपति सीले गर्नुहुनेछ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित अन्य मुलुकका सरकार तथा राष्ट्रप्रमुख समेत उपस्थित हुने निश्चित भएको छ। त्यसै क्रममा ओलीले चिनिया राष्ट्रपति सीसँग अलग्गै भेटवार्ता समेत गर्नेछन् भने 17 भदौमा उनले तियान्जिनमा आयोजना हुने एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन समेत गर्ने मन्त्रालयले जनाएको छ। त्यस क्रममा उहाँले विभिन्न मुलुकका नेताहरूसँग समेत भेटवार्ता गर्न कार्यक्रम छ। सोही क्रममा प्रधानमन्त्री ओलीले चीनका उपराष्ट्रपति हान जेङसँग समेत भेटवार्ता गर्ने जनाएको छ। त्यसै क्रममा प्रधानमन्त्री ओली जापानी आक्रमण विरुद्ध चीनको प्रतिरोध युद्ध र विश्वव्यापी फाँसीवाद विरोधी युद्धमा विजय प्राप्तिको 80औं वार्षिक उत्सव कार्यक्रममा समेत सहभागी हुने भनिएको छ। भ्रमण टोलीमा शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीको आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसद छविलाल विश्वकर्मा सहितका उच्च अधिकृतहरू समेत रहनेछन्। चीनबाट फर्किए लगत्तै प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने तयारी छ। मुलुकमा सार्वजनिक ऋण चुलिँदै गएको छ। त्यस्तो ऋण चुलिँदै जाँदा मुलुकलाई व्ययभार चर्किँदै गएको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार सार्वजनिक ऋण 27 खर्ब नजिक पुगेको छ। श्रावणमा मात्रै 14 अर्ब 2 करोड ऋण थप भएको छ। यो सँगै असारमा कुल सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब 57 करोड रहेकोमा श्रावण मसान्तसम्ममा थप वृद्धि भई कुल सार्वजनिक ऋण दायित्व 26 खर्ब 83 अर्ब 60 करोड पुगेको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ, जुन कुल गार्हस्थ उत्पादनको 43.94% हो। कुल सार्वजनिक ऋणमा श्रावण मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 52.26% तथा आन्तरिक ऋणको हिस्सा 47.74% रहेको छ। चालु आर्थिक वर्षमा जम्मा 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएको छ। उक्त लक्ष्यमध्ये श्रावण मसान्तसम्ममा 44 अर्ब 57 करोड ऋण प्राप्ति भएको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। यस्तै चालु आर्थिक वर्ष 2082-83 मा ऋण सेवा खर्चमा 4 खर्ब 11 अर्ब 1 करोड बजेट विनियोजन भएको छ, जसमा श्रावण मसान्तसम्ममा 36 अर्ब 68 करोड भुक्तानी भएको ऋण व्यवस्थापनको कार्यालय प्रतिवेदनमा उल्लेख छ। श्रावणमा ऋण लिइसकेको सरकारले भदौ लागे यतापछि पनि ऋण लिन छाडेको छैन। बुधबार पनि विकास ऋण पत्र जारी गरेर 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने प्रक्रिया अघि बढाएको छ। विकास ऋण पत्र 2 वर्षभन्दा माथि अर्थात् मध्यम तथा दीर्घकालीन अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने सरकारी ऋणपत्र हो। अहिले नेपाल राष्ट्र बैंकबाट निष्कासन भएको विकास ऋणपत्र 3 वर्षदेखि 15 वर्ष अवधिसम्मको रहेका छन्। अहिले 3 वर्षका लागि विकास ऋणपत्र 2085 ढ बोल कबोल मार्फत जारी गर्ने तयारी गरेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जानकारी दिएको छ। कबाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिका विरुद्ध विरोध प्रदर्शन गरेका छन्। कबाड व्यवसायी सङ्घर्ष समिति नेपालको आह्वानमा कबाड व्यवसायीहरूले बुधबार पनि विरोध जनाएका हुन्। भृकुटी मण्डपमा भेला भएका व्यवसायीहरू जुलुससहित कमलादी स्थित काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउमा गएका हुन्। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कबाड व्यवसायीमाथि गुण्डागर्दी गर्नुभएको आरोप लगाउँदै मेयर शाह विरुद्ध प्रदर्शन लेखिएको ब्यानर बोकेर भृकुटी मण्डपदेखि कमलादीसम्म र्याली गरेका छन्। महानगरले 2 वर्षदेखि कबाड व्यवसायी र सङ्कलक मजदुरमाथि अन्यायपूर्ण व्यवहार गरिरहेको उनीहरूको आरोप छ। उनीहरूले महानगरद्वारा गरिएको कुटपिट, सामान जफत र संरचना भत्काउने कार्य तत्काल बन्द गर्न माग गरेका छन्। मजदुरहरूले कबाड व्यवसायीको श्रमको सम्मान गर, अन्यायपूर्ण कार्य तुरुन्त बन्द गर, अदालतको निर्णयलाई सम्मान गर लगायतका नारा लेखिएको प्ले कार्ड बोकेर विरोध गरेका थिए। व्यवसायीहरूले सोमबार पनि महानगरको कार्यालयमा घेराउ गरेका थिए। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज ऋषि पञ्चमी, नेपाली नारीहरूले अरुन्धतीसहित सप्त ऋषिको पूजाआराधना गरी मनाउँदै टेकु मूलपानी लगायतका ऋषिश्वर मन्दिरमा घुइँचो। सामाजिक सञ्जालहरूलाई 7 दिनभित्र सूचीकरण हुन सरकारको निर्देशन, तोकिएको अवधिमा सूचीकरण हुन नआए बन्द हुने चेतावनी। माओवादीलाई जनताले विश्वास नगरे देश नबस्ने प्रचण्डको टिप्पणी, काङ्ग्रेस र एमाले भ्रष्टाचारमा लिप्त रहेको आरोप, माफिया विधेयकमा चन्द्र ढकालको असन्तुष्टि। शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघको धरना, माग पूरा नभए नयाँ आन्दोलनको कार्यक्रमहरू घोषणा गर्ने, पूर्ण छात्रवृत्ति दिन नसक्ने निजी विद्यालय सञ्चालकको अडान। र साफ महिला अन्डर 17 च्याम्पियनसिपको उपाधि होडबाट बाहिरियो नेपाल, बङ्गलादेश 4-1 गोल अन्तरले विजयी, बङ्गलादेशको जितमा सौरभीको ह्याट्रिक। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।